शिक्षकको शान्तिपूर्ण आन्दोलन जारी। नेपाल शिक्षक महासङ्घले विभिन्न माग राख्दै सुरु गरेको आन्दोलन आज पनि जारी राखिएको छ। आज शिक्षकहरू बबरमहल बानेश्वर सडकमा भेला भएर सिटी बजाउँदै शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू ध्यानाकर्षण गराएका छन्। गुणस्तरीय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय, शिक्षा ऐन जारी माग गर्दै शिक्षकहरू यही चैत्र 20 गतेदेखि आन्दोलित छन्। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले नेपालमा गुणस्तरीय विद्यालय शिक्षाका लागि विद्यालय शिक्षा र ऐन जारी नभएसम्म आफूहरूले यसरी आन्दोलन गरिरहने जानकारी समेत दिएका छन्। महासङ्घले आज विज्ञप्ति जारी गरी यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन सबै शिक्षकहरूलाई आग्रह समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको औपचारिक भ्रमण सम्पन्न गरी स्वदेश फर्केपछि शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा सरकारमाथि विश्वास गरेर शिक्षकहरू शान्तिपूर्ण प्रदर्शनमा आएको बताएका छन्। सरकारले आवाज सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ। हामी कुराकानी पनि गर्छौँ। सरकारले उहाँहरूका कुरा सुन्छ। उहाँहरू न सरकार विरोधी न हामीहरू उहाँ विरोधी। प्रधानमन्त्री ओलीले भनेका थिए, सबै हामी एउटै हो, के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्ने हो भन्ने कुरा परस्परमा बसेर सरसल्लाह र छलफल गरेर टुङ्ग्याउनु पर्छ। सरकारले कुनै पनि नकारात्मक राख्दैन, किन राख्नु परेको छ, समस्या टुङ्ग्याएर फर्किनुहुन्छ भन्ने कुरा प्रधानमन्त्री केपी ओलीले जानकारी दिएका छन्। यसरी शिक्षकहरूको आन्दोलनप्रति प्रधानमन्त्री केपी ओलीले आफ्नो सरसल्लाह दिएका छन्। हेरौँ के कस्तो हुन्छ। तपाईँलाई यो विषय कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।